नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी आमुखेन गाउँपालिका अनि हिजो मात्रै सर तपाईँको त्यो पुता बेलामा यहाँको यो कार्यक्रम हामीले देख्न पाएको
नमस्कार, म पृथ्वीबहादुर गुरुङ, आम्बुखरिङ तमु झोला।
रहेछ र यही विषयलाई यहाँको उपस्थिति पनि भइसकेको छ र विशेष गरेर आजको यस कार्यक्रम के भनिदिनुहुन्छ कि?
हजुर सर, पहिलो म मेरो परिचय दिन चाहन्छु।
हुन्छ।
म माइस।
नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी आमुखेन गाउँपालिका वडा नम्बर 5 अन्तर्गत लाप्दीमा आइसकेका छौँ। आज सती घाटो कार्यक्रम 2080 कार्यक्रम चाहिँ आज यहाँ देखिरहेका छौँ र मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यस कार्यक्रमको विस्तृत विवरणसहित जानकारीसहित देखाउने कोसिस गर्दैछु।
कहिले कहिले त यता गुरुबाहरू पनि छाम्नुपर्छ माछा।
सर नमस्कार।
सम्पूर्ण नमस्कार सर, नमस्कार।
आज कति कामले माथि आउनु भएको छ? यो लाब्दी भन्ने ठाउँमा देखाएको छ हजुरलाई चाहिँ।
हजुर, म यो चाहिँ अब तनहुँ जिल्लाकै सबैभन्दा अग्लो यो हाइएस्ट छिम्केश्वरीको यो काखमा छु र म आम्बुखेरिनबाट आएको र तनहुँ जिल्लाकै यो अग्लो चोटी भनौँ न र यो लाब्दी भोटेसरामा यो हामी आज यो बुद्ध पूर्णिमाको अवसर पारेर र एउटा यसरी आउने क्रममा यहाँ घाटोको यो आयोजना रहेछ, सती घाटो भनेर लेखेको छ र हाम्रो गुरुङहरूको संस्कार संस्कृति धर्मलाई यो चाहिँ उजागर गर्नको निम्ति यसरी काम गरिरहेको छ। र म मेरो परिचय भन्नुपर्दा म कुमार काजी तमु र तमु छोदी गुरुङ राष्ट्रिय परिषद आम्बुखेरी इकाइको संस्थापक अध्यक्षको रूपमा पनि र अहिले माइछिङ उसेर तमु सुधार समाजको पनि म अध्यक्षको रूपमा मैले काम गर्छु। र यो हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो यस्तो किसिमको जो धेरै कुराहरू हामी पिछडेको छ, धेरै कुराहरू हामीले छुटेको छ। हामीले संस्कार संस्कृति धर्महरू हामीले भुल्दै गएको छ। त्यसको उजागरको निम्ति यो चाहिँ सती घाटोको टिम छ लाब्दी भोटेसराको यो आयोजनामा हाम्रो चाहिँ यो गुरुबाहरूलाई लगायत यो घाटो सारेहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
गुरुङहरूको विशेष संस्कार, धर्म संस्कार संस्कृतिप्रति तपाईँको लगाव र चासो भने अलिकति यो पछिल्लो क्रममा अलि अगुवा गरेको जस्तो हामीले मान्दछौँ, होइन सर?
हजुर
अनि हिजो मात्रै सर तपाईँको त्यो फुतासोको विषयलाई अलिकति थोरै स्पष्ट पारिदिनुहुन्छ कि?
हजुर, फेरि पनि म जोड्न चाहेँ। नमस्ते। हिजो चाहिँ हाम्रो फोतासो दिवस हामीले आमुखेरेनी एकाइको तर्फबाट तमिहोला छौदी गुरुङ राष्ट्रिय परिषदको एकाइको आयोजनामा एउटा फोतासो दिवस, हाम्रो तमुहरूको संविधान दिवस, हाम्रो तमुहरूको लागि संविधान बनाउने दिन भनेर हामीले एकदम मान्ने क्रममा हामीले हिजो सम्पन्न गरेको छौँ। हाम्रो तमिहोला सौदी गुरुङ राष्ट्रिय परिषदको आमुखेरेनीको अध्यक्ष पूर्ण गुरुङको नेतृत्वमा र तम्से होला आमुखेरेनीको अध्यक्ष डोलमाया तम्स्यो र पेलोसँग आमुखेरेनी एकाइका अध्यक्ष तीर्थ गुरुङको पहलमा हामीले एउटा कार्यक्रम हिजो सम्पन्न गरेको छ। त्यस कारणले योलाई अब निरन्तर अब गर्नुपर्छ भन्ने हाम्रो फोतासो दिवसलाई पनि हामीले मान्नुपर्छ भन्ने कुरामा हामी एकदमै अगाडि बढ्न चाहन्छौँ। यो छ सर।
त्यो फुतासोको महत्त्व चाहिँ के छ सर? फुतासोको चाहिँ अर्थ, यो अर्थ थोरै स्पष्ट पारिदिनुहुन्छ कि?
फोतासो भनेको जोस भनेको चाहिँ फो ता सो यसरी चाहिँ बुझ्नु सकिन्छ। फो भनेको फुल, ता भनेको कुरा होइन, सो भनेको तिनवटा यो चिजलाई जो जोडेर बनाएको छ। र त्यस कारणले हामी तमुहरूलाई खास गरेर तमुहरूको हक र हितको लागि त्यो दिनले चाहिँ के गर्दो रहेछ भने संविधान हाम्रो त्यही दिनबाट चाहिँ हरेक किसिमको संविधानहरू हाम्रो तमुहरूको हक र हितको लागि यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने कुरा संविधान बनाउने दिन जोडेको हुनाले योलाई चाहिँ फोतासो दिवस भन्नु पर्दछ।
हस् त सर, जानकारीलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। सर नमस्कार।
नमस्ते सर।
यो हाम्रो धेरै पछिको भेट पनि हो भन्नुपर्छ, होइन सर?
हजुर हजुर
र आजको यस विषयलाई आज जुन हिसाबले तपाईँ यहाँ आउनुभएको छ नि सर, थोरै प्रकाश पारिदिनुहुन्छ कि सर?
हजुर हजुर। सबभन्दा पहिले त म आफ्नो परिचय बताउन चाहन्छु। नमस्कार, म पृथ्वीबहादुर गुरुङ, आबुखैरेनी तमु हिउला पेलु सङ्घ इकाइको अध्यक्ष प्लस तमु हिउला सोनादीको पनि कार्य सदस्य रहेको छु। आजको मेन उद्देश्य भनेको हामी यस माई छिम्केश्वरी डाँडामा आज लाब्दी साजीखोरे भन्ने ठाउँमा, यो ठाउँमा एउटा सती घाटोको चाहिँ नाच चाहिँ भइरहेको छ। यो हाम्रो एउटा पुरानो संस्कार संस्कृतिमा आधारित छ। यसमा सती घाटोको लागि मेरै आफ्नै भाइ रन्जित गुरुङ हुनुहुन्छ। उहाँ गुरुको भूमिका निभाएर काम गरिराख्नु भएको छ र हामीले आफ्नो संस्कार संस्कृति बचाउनका लागि के मसे छ्याममु छ्यामसे लुममु लुमसे मिमु भन्ने जुन चाहिँ मूल नारा हामीमा छ, त्यही नाराको आधार, त्यही नारासँग जोडिएको यो हाम्रो एउटा घाटो नाच पनि, यो सती घाटो नाच पनि एउटा रहेको छ। यसमा मेन भूमिका निभाएर मेरो भाइ रन्जित गुरुङ यहाँ छिम्केश्वरीमा यो आज चाहिँ यस ठाउँमा मुखिया बाको घरमा आँगनमा छिम्केश्वरी भटेसरा साजीखोरेमा चाहिँ आयोजना भइरहेको छ। यो कार्यक्रम हिजोदेखि सुरु भएर आज र भोलिसम्म रहनेछ। यसमा चाहिँ एक्चुअल हुनुपर्ने जुन कथा व्यथाहरू उहाँहरूसँग चाहिँ लिन सक्नुहुनेछ र हामीले चाहिँ यही प्रयास गर्नेछ कि अन्य जग्गाहरूमा, अन्य ठाउँहरूमा पनि यस्तै किसिमको संस्कार संस्कृतिहरू चाहिँ बचाइराख्नु हुन भन्ने मतलब चाहिँ अनुरोध गरिन्छ। र मैले बुझेको अनुसार यो ठाउँमा आउनका लागि हामी माई छिम्केश्वरी तमु सुधार समाज लगायत र म चाहिँ नेतृत्व गरेर आएको पेलु सङ्घ आबुखैरेनी इकाइबाट चाहिँ यहाँ आएका छौँ र हामी सम्पूर्ण टिमहरू यहाँ उपस्थित भइसकेको छ। अघि नै हाम्रो अध्यक्षज्यूले पनि यहाँको बारेमा केही कुराकानी गर्नुभएको छ र यसको लगायतै हाम्रो तम्सी होला सदरीको अध्यक्षले पनि केही कुरा बताउनु हुनेछ। हस् त, नमस्कार।
Thank you sir. Ma'am नमस्कार म्याम।
नमस्कार सर।
अनि आजको यस विषयलाई थोरै प्रकाश पारिदिनुहुन्छ कि आज लाब्दी गाउँमा सती घाटो कार्यक्रम आज नै भइरहेको रहेछ र यही विषयलाई यहाँको उपस्थिति पनि भइसकेको छ र विशेष गरेर आजको यस कार्यक्रम के भनिदिनुहुन्छ कि?
हजुर सर, पहिलो म मेरो परिचय दिन चाहन्छु।
हुन्छ,
म माइसिङ्गु तमुसरा समाजको उपाध्यक्ष र तमुसो युवा इकाइ आबुखैरेनीको अध्यक्षको नाताले जस्तो यहाँ म अहिले माइसिङ्गुश्री तमु सुधार समाजको र तमुसो युवाको नेतृत्व गर्दै अहिले हाम्रो छिङ्गुश्री माईको काखमा रहेको यो भोटेश्वरमा जुन चाहिँ सती घाटोको हिजोदेखि जुन चाहिँ 3 दिने कार्यक्रम यहाँ भइरहेको छ, त्यसमा यो जुन चाहिँ हाम्रो सती घाटो गुरुङहरूको परम्परागत रीतिरिवाजलाई समेटेर जुन कार्यक्रम यहाँ हुन गइरहेको छ, जसमा चाहिँ मेरो देव रञ्जित गुरुङले चाहिँ नेतृत्व गरिरहनु भएको छ। यो हाम्रो गुरुङहरूको विशेष गरेर परम्परागत यो सती घाटो लोप भएर गइरहेको अवस्थामा अहिले यो वर्ष चाहिँ रञ्जित गुरुङको नेतृत्वमा यो जुन चाहिँ सती घाटो चाहिँ यहाँ भइरहेको छ, एकदम खुसी लागेको छ। र यो 3 दिने कार्यक्रममा सायद भोलि यो घाटो सती घाटोको यो अन्तिम विसर्जन हुने जानकारी उहाँले दिनुभएको छ। त्यसको लागि हामी यो लोप हुन गइरहेको घाटोलाई हामी आबुखैरेनीदेखि यहाँसम्म हामी चाहिँ एकदम यस कार्यक्रमलाई सफलतापूर्वक चाहिँ यहाँको जुन चाहिँ यो सती घाटोलाई हौसला दिनको लागि प्लस हाम्रो यो जुन चाहिँ सती घाटो चाहिँ अथवा यो हाम्रो गुरुङहरूको परम्परागत चलिआएको यो लोप भएको चाहिँ घाटोलाई सधैँ निरन्तरता दिउँ भन्ने यहाँलाई आभार व्यक्त गर्दै फेरि पनि यस्तो घाटो आगामी दिनहरू पनि हाम्रो समाजले पनि गर्ने कोसिस गर्ने बाचासहित यहाँहरूलाई जुन चाहिँ यो कार्यक्रम भइरहेको छ उहाँलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै यहाँलाई पनि यहाँसम्म जुन चाहिँ हामीलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस जति पनि यहाँ हाम्रो तमु युवाको संस्थापक अध्यक्ष र माइसिङ्गु तमु सुधार समाजको अध्यक्ष काजी कुमार गुरुङले पनि धेरै कुरा भनिसक्नु भएको छ यसबारेमा। प्लस अब पेलु सङ्घको अध्यक्ष पृथा गुरुङले पनि यहाँ यसको बारेमा धेरै कुरा गरिसक्नु भएको छ। भन्दै पनि फेरि यो सती घाटोमा सम्पूर्ण टिमलाई रञ्जित गुरुङ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यहाँलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। हस् त, नमस्कार।
हस् त, thank you sir. नमस्कार।
नमस्ते सर।
आज आमुखैरेनी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत लाब्दी भन्ने ठाउँमा हामी आइरहने बेलामा है, भोटेसरा भन्ने गाउँमा आउने बेलामा यहाँको यो कार्यक्रम हामीले देख्न पाएका छौँ सर।
हजुर।
यो कार्यक्रमको विषयमा तपाईँको परिचय साथ केही विशेषता खुलाइदिनुहोस् न सर।
सर्वप्रथम हजुरलाई thank you so much, यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो। र मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ रञ्जित गुरुङ। मेरो घर आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 भोटेश्वर गाउँमा पर्दछ। र सती घाटुको विषयमा भन्नुपर्दा अब आधिकारिक रूपमा यही बेला नै स्टार्टिङ भएको भनेर चाहिँ अहिलेसम्म अब प्रमाणितै नभए पनि केही घाटुविदहरूले चाहिँ भन्नुभएको छ 16औँ शताब्दीतिर सुरु भएको भनेर भन्नुभएको छ मेरो अध्ययनमा। अनि लमजुङको एम्पावती राजा र परशुराम राजा र एम्पावती रानी को कथावस्तुलाई चाहिँ घाटुमा समेटिएको हुन्छ। तर ठाउँ विशेष अनुसार फरक देखिन्छ, अलिकति गाउने शैली, तर यसमा गर्ने अभिनयहरू अनि वेशभूषा मिल्दोजुल्दो भए पनि तर गाउने शैलीहरूमा अलिकति तलमाथि भन्नाले अलिकति फरक हुन्छ, तर गर्ने तरिका चाहिँ एउटै हो। र खास गरी हामीले यो सती घाटु विषय यो यसभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परशुराम राजा एम्पावती रानी चाहिँ परशुराम राजा लडाइँमा गइसकेपछि चाहिँ उहाँको चाहिँ अब लडाइँमा देहावसान भएपछि अब रानीसँग चाहिँ अब सानो बालक हुन्छ अनि रानी पनि राजासँग नै सती जाने कुराहरू चाहिँ यसमा समेटिएको हुन्छ। र पहिला पहिला अब श्रीमान मरेपछि श्रीमती सती जाने भन्ने एउटा चलन पनि थियो र पछि अब हट्यो पनि। र यही कथावस्तुलाई चाहिँ हामीले सती घाटुमा समेटेको हुन्छ। र हामीले खास गरी यसमा नचाउने कन्याहरू चाहिँ अब ठाउँ विशेष अनुसार कसैले दुईजना मात्रै नचाउँछ, तर हाम्रो यो ठाउँमा चाहिँ हामीले बिजोर सङ्ख्यामा 3जनादेखि माथि जति पनि नचाउन सकिन्छ, तर गर्ने शैली चाहिँ एउटै हो। अरू ठाउँमा दुईजना नचाउँदा एकजना राजा एकजना रानी बनाउँथ्यो, तर हामीले चाहिँ यहाँ चाहिँ जतिजना नचाए पनि बिजोरी सङ्ख्यामा नचाए पनि एकजना राजा बाँकी सबैजना रानी बनाएर हामीले नचाउने गर्दछ। र यसमा नचाउने कन्याहरू चाहिँ अविवाहित कन्याहरू सती घाटुमा विशेष गरी अब बाह्रमासे घाटुमा चाहिँ अब विवाहित अविवाहित सबैजना नाच्ने गरिन्छ। र सती घाटुमा चाहिँ अक्सर गरेर हामीले भन्न त रजस्वला नभएको नारी के अरे कन्याहरू नचाउने भनेर भन्छ, तर हाम्रोतिर चाहिँ अब सानो सानो नानीदेखि लिएर तर अविवाहित कन्याहरूलाई चाहिँ हामीले नचाउने गर्दछ। र सती घाटु को विषयमा अब कति थरी हुन्छ भनेर भन्दाखेरि सती घाटु चाहिँ 3 थरी हुन्छ भनेर भन्नुभएको छ हाम्रो घाटुविदहरूले। एक बाह्रमासे घाटु, अनि दुई चाहिँ सती घाटु, तीन कुसुन्डा घाटु। बाह्रमासे घाटु चाहिँ हामीले बिहे भोज व्रतबन्ध अनि अथवा कोही अतिथि पाहुनाहरू आउनुभयो भने उहाँहरूको सत्कारको लागि बाह्रमासे घाटु चाहिँ हामीले आँखा हेरेर नाच्ने गरिन्छ। तर सती घाटु भनेको चाहिँ हामीले यो वैशाख बुद्ध जयन्ती, हामीले चण्डी पूर्णिमा भन्छ, वैशाख पूर्णिमा दिनदेखि नै, तर कन्याहरूलाई वैशाख पूर्णिमाको केही अघिल्लो दिनदेखि नै हामीले राति राति गोप्य रूपमा सिकाइन्छ। तर हामीले अब सती घाटुको चाहिँ अब बुद्ध जयन्तीको दिनदेखि अब 3 दिनमा 5 दिनमा चाहिँ हामीले अब यो सती घाटुलाई चाहिँ हामीले विसर्जन गर्ने गर्छ। र विसर्जन गर्ने बेलामा चाहिँ हामीले के गरिन्छ भनेपछि अब जुन गाउँमा नचाहेको हो होइन, त्यही गाउँको चण्डी र देउराली थानमा लगेर हामीले अब यो सती घाटुलाई विसर्जन गरिन्छ। र मोटामोटी रूपमा यो सती घाटुको बारेमा मैले बुझेअनुसार अनि थाहा पाएअनुसार यति नै हो सर।
हस् त सर, जानकारीको लागि यहाँ धन्यवाद।
हस्, thank you so much sir, thank you so much sir.
किन खाओ त्यसरी? धेरै नखाने हो, जेठानो खायो, माइलो भने खाएको, सबै खाएको, धेरै नखा। अब त सिधो होला, अब त आएको होला।
अलि घामले पोल्छ कि गाडी सानो नानीहरूलाई अलिकति उता सारा त दुई हातले मिलाएर है।
यसो कैँची
एकछिन है, भेटी दिनु
कान्छी एउटा हात यता गर, एउटा उता गर त। होइन नि, त्यो एउटा हात उता गर, उता गर्न त्यो मिल्छ।
एकछिन टाइम लाग्छ।
ओइ ओ दुम्सी, एउटा हात यता गरेर यता हात उतो हुन्छ नि सबै।
टिका चाहिँ तिनचोटि लगाउनु पर्यो।
तिनचोटि।
खुट्टा त चाल्नु है।
टिका लगाइदिनु।
ल भयो, अब ढोग्नु है, उहाँहरूको हात समाएर उता उता पनि।
उनीहरू तिनजनालाई दिनु भाउजू, तिनजनालाई समाउन लाउनु त। ल तिमीले समाइदेऊ दक्षिणा।
Sorry।
काट काट गर्छ क्या काट।
ठुलो हात
ठुलो
है, धेरै थोरै
होइन एउटा।
समस्या। तिनले नाले कोदा टेटेर पाली क्यामा अवतारे बाहिर च्यादो पति तदन च्यादो लतन थुजी यहाँ चाहिँ तद चिनो छिटो निश्चित गर्न खुसी पारी पुर्ख्या पुर्ख्या चन चायपट धोबे जलमा खडामा खडामा कायम सोस झुस्यार गेल भयो त्यहाँबाट केलो च्यार बजी यो पाले मैमा चाहिँ रस्ता काम खाली जिउ इच्छा दनु को छ चाहिँ प्रभाव है कहाँ चिरो एक को से को सा यता तिनले नाले कोदा टेटे पाली क्या अवतार बाहिर क्यादो पछि तदन च्यातो लतन बिजिङ चाहिँ तदन छिटो छिटो खानु करौँ बुझी उजी पाइ पुर्ख्या पुर्ख्या सन चायपट धोबे जलमा खडामा खडामा कायम स्यार क्यामेरा चल्न यो रूपमा मायामा चाहिँ रस्ता काम खाली जुन धुन कोको कन है कहाँ चिरो एक से
हजुर।
सकाइ होला म मैला
त्यो।